स्टेप बाई स्टेप प्रोसेस मैले राखिदिएको छु आई मेकअपको। उहाँले अरेन्ज कलरले क्रिज लाइन फोकस गर्नुभयो। आउटर कर्नरमा पर्पल कलरले भी सेप बनाउनु भएको छ। इनर कर्नरमा चाहिँ उहाँले व्हाइट कन्सिलर राखेर पहिला बेस बनाउनु भएको छ र त्यो बेसमा चाहिँ उहाँले येल्लो र ग्रिन खालको कलर राखेर एकअर्कोमा मर्ज गरिदिनु भयो र बिचमा चाहिँ उहाँले सिमर लगाइसकेपछि सिमरको एजेसलाई पनि मर्ज गर्नुभएको छ। यो तरिकाबाट चाहिँ हाम्रो मायाजीले चाहिँ आई मेकअप गर्नुभएको छ, जुन चाहिँ हल्दी मेहन्दी फङ्सनमा एकदम ब्युटिफुल देखिन्छ, colourful eye makeup। Individual bridal makeup क्लासको स्टुडेन्टले गर्नुभएको वर्क हो यो र 100% वर्क उहाँ आफैले गर्नुभएको छ हाम्रो गाइड बिना। यसरी टिचरको गाइड बिना गर्नको लागि चाहिँ हामीले फर्स्टमा सिकाउँदाखेरि उहाँहरूलाई इन्डिभिजुअली सिकाइदिनु पर्यो। त्यसमा चाहिँ अब आई मेकअप गर्दैछौँ भने आई पार्टको बारेमा नलेज, ब्लेन्डिङ र डिटेलिङको बारेमा थाहा भएपछि जुनै पनि आई मेकअप आफूले क्रिएट गर्न सकिन्छ। र मैले उहाँलाई करेक्सन पनि गराएको छु, जसमा चाहिँ नोज र आइलाइनर। आइलाइनरमा उहाँले एक कोट लाइनर थप्नु भएको भए फिनिसिङ हुन्थ्यो। यतापट्टिको चाहिँ ठिकै छ र नोजमा चाहिँ उहाँले लाउनु भएको ब्लसर चाहिँ ब्लेन्ड नभएको भएर ठ्याक्कै हेर्दा उहाँको नोजमै फोकस भइन्छ नि त, हेर्दाखेरि त्यो ब्लेन्ड नभएपछि अननेचुरल देखिन्छ। ओभरअल चाहिँ उहाँ आफैले गर्नुभएको वर्क एकदमै राम्रो छ। हजुरहरूले पनि भिडियोमा हेर्न सक्नुहुन्छ। अब यो नोज र आइलाइनरमा हामी अझ पनि उहाँलाई फोकस गरेर ल्याउनेछौँ। हजुरहरूलाई पनि मसँग इन्डिभिजुअल ब्राइडल क्लास सिक्न मन छ भने आउन सक्नुहुन्छ। Thank you.